बुधबार प्रहरी नियन्त्रणमा पुगेका रास्वपा नेता एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अरनिको पाँडे कम्तीमा पनि थप 4 दिन हिरासतमा रहने भएका छन्। उनलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। हिजो नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेकोमा आज अदालतमा हाजिर गराएको थियो, जसमा जिल्ला अदालत काठमाडौँले 4 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएको ब्युरोका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक एसपी दीपराज अवस्थीले जानकारी दिए। साइबर क्राइम गरेको आरोपमा पक्राउ परेका पाँडे राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व केन्द्रीय सदस्य समेत हुन्। एक पीडितको जाहेरीका आधारमा भन्दै पक्राउ गरेको प्रहरीले उनीमाथि विद्युतीय कारोबार ऐन साइबर क्राइम गरेको आरोपमा अनुसन्धान अघि बढेको जनाएको छ। पाँडे निकटका रास्वपा कार्यकर्ताहरूको दावीमा प्रहरीले बोलाएपछि साइबर ब्युरो पुगेका पाँडेलाई त्यहीँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि उनलाई भेट्न पूर्व मन्त्री एवं सांसद सुमना श्रेष्ठ प्रहरी कार्यालय पुगेकी थिइन्। प्रहरीका अनुसार पाँडेले एक महिलालाई वाट्सएपमा पठाएको म्यासेज र मेल आपत्तिजनक देखिन्थ्यो। अश्लीलताको अर्थ लाग्ने विद्युतीय सन्देश पठाएको आरोपमा पाँडेलाई पक्राउ गरिएको हो। पाँडे निकटका एक व्यक्तिका अनुसार उक्त म्यासेजका कारण साइबर कानूनको उल्लङ्घन भएको छैन। ती महिलाले अनेक अर्थ लाग्ने म्यासेज पठाएर हैरान पारेकी थिइन्। त्यही झोकमा एकपटक मात्रै आइन्दा मलाई म्यासेज नगर्नु भनेर उहाँले म्यासेज पठाउनु भएको रहेछ। ती नेताले भने त्यसैलाई आधार मानेर ती महिलाले जाहेरी दिएकी थिइन्। त्यही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। बारम्बार म्यासेज गरेर हैरान बनाएपछि आक्रोशयुक्त प्रतिक्रियासम्म पठाएको, तर त्यसले साइबर क्राइम नहुने भन्दै रास्वपाका नेताहरूले पाँडेमाथिको पक्राउलाई राजनीतिक प्रतिशोध भनेका छन्। वास्तवमा यो प्रतिशोध जस्तो किन पनि देखिएको छ भने उस्तै केसमा एकै दिन पक्राउ परेका एमालेका केन्द्रीय सदस्य ऐन महरलाई भने प्रहरीले हाजिरी जमानीमा छाड्यो, तर पाँडेलाई भने प्रक्रिया नसकिएकाले भन्दै हिजै हिरासतमै राख्यो र आज अदालतले 4 दिन थुनामा राख्न आदेश दियो। जबकि कुनै व्यक्तिलाई हिरासतमा नराखी छाड्दा भाग्ने वा प्रमाण नष्ट नहुने अवस्थामा अनुसन्धान अधिकृतले सरकारी वकिलसँगको परामर्शमा खोजेको बखत वा निश्चित दिन र समयमा उपस्थित गराउने शर्तमा हाजिर जमानीमा छाड्न सक्ने कानूनी प्रावधान छ। मुलुकी फौजदारी कार्यविधि संहितामा सरकारी वकिलसँग तत्काल परामर्श वा सहमति लिन सक्ने अवस्था नभएको अवस्थामा हाजिर जमानीमा छाड्नुको कारणबारे टिप्पणी उठाएर सम्बन्धित अनुसन्धान अधिकृतले नै छाड्न सक्ने कानूनी अधिकारको व्यवस्था गरेको छ। यसमा धरौटी वा जमानत पनि लिन सक्ने कानूनी प्रावधान छ। यसरी छाड्ने व्यक्ति विरुद्ध अभियोग पत्र लैजानुपर्ने अवस्था रहेको अवस्थामा निज व्यक्ति तोकिएको मिति र समयमा उपस्थित हुने शर्तमा छाड्न सकिन्छ। जसले तोकिएको समयमा उपस्थित गराउने शर्त मानेर व्यक्तिको जिम्मा लिएको हुन्छ, उसले उपस्थित गराउन नसके 50,000 सम्म जरिवाना हुन सक्छ। धवल शमशेर राणा र रविन्द्र मिश्रको हकमा मुद्दा लैजाने समयमा उपस्थित नहुँदा यसरी व्यक्तिगत जमानीमा बस्नेमाथि जरिवाना भएको थियो। महरको हकमा यही कानूनको प्रयोग गर्दै सरकारी वकिलको सहमतिमा प्रहरीले बुधबारै हाजिर जमानीमा मुक्त गर्यो, तर पाँडेको हकमा प्रहरी यो प्रावधानतिर लागेन। उसले बुधबार बेलुका हिरासतमै राख्यो। बिहिबार बयान लिएर सरकारी वकिलको कार्यालयमा बुझाउन सक्ने सुविधा हुँदाहुँदै बयानै नसकी दिउँसै पाँडेलाई प्रहरीले सरकारी वकिलको कार्यालयमा पेश गर्यो। सरकारी वकिलको कार्यालयले कार्यालय समय बाँकी भए पनि बयान सकाउनेतिर वास्ता गरेन र म्याद थपका लागि अदालत पठायो। अदालतले उनलाई 4 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। यसैबीच सामाजिक अभियन्ता आशिका तामाङलाई जिल्ला अदालत भक्तपुरले 5 दिन कैद सजाय र 500 रुपैयाँ जरिवानाको फैसला सुनाएको छ। भक्तपुरको साँगा स्थित झोलुङ्गे पुल तर्न शुल्क असुलिएको विरोध गर्दा उनी विरुद्ध मुद्दा परेको थियो। आशिकाले शुल्कको विरोध गर्दै रसिद बुक च्यातिदिएकी थिइन्। आज विश्वनाथ भट्टराईको इजलासले उनलाई कैद र जरिवानाको सजाय गरेको अदालतकी प्रवक्ता हिराकुमारी भण्डारीले जानकारी दिइन्। भण्डारीका अनुसार 8,300 रुपैयाँ जाहेरवालालाई क्षतिपूर्ति पनि फैसला भएको छ। यस्तै पीडित राहत कोषमा 200-200 बुझाउनु पर्ने उनले बताइन्, तर तामाङले भने जिल्ला अदालत भक्तपुरबाट सफाई पाएको बताएकी छिन्। यसबारे तामाङले सामाजिक सञ्जाल मार्फत लेखेकी छन्, भक्तपुर जिल्ला अदालतले प्रतिवादी आशिका तामाङलाई भक्तपुर जिल्लाको साँगामा अवस्थित झोलुङ्गे पुल तरेको 20 रुपैयाँको विरोध गरेको केसमा आज मलाई न्यायाधीशले सफाई दिनुभएको छ। सूर्यविनायक नगरपालिकाले उक्त पुल तरेको 20 रुपैयाँ शुल्क लिने गरेकोमा विरोध जनाउँदै कर्मचारीबाट खोसेर रसिद समेत जलाएकी थिइन्। त्यसपछि उनी विरुद्ध आपराधिक उपद्रव गरेको कसुरमा सजायको माग दावी गर्दै अभियोग पत्र दर्ता भएको थियो। सूर्यविनायक नगरपालिकाले घटनाको अनुसन्धानका लागि प्रहरीमा पत्र पठाएपछि प्रहरी वृत्त जगातीले आशिका विरुद्ध अनुसन्धान गरेको थियो।